उत्तर अमेरिकी देशहरू क्यानाडा, अमेरिका र मेक्सिकोमा जारी फिफा विश्वकप 2026 अन्तर्गत क्वार्टर फाइनलको दोस्रो खेलमा विश्व फुटबलका दुई बलिया टोली स्पेन र बेल्जियम आमने सामने हुँदैछन्। प्रतियोगिताको नकआउट चरणमा उत्कृष्ट प्रदर्शन गर्दै क्वार्टर फाइनलसम्म पुगेका यी दुई टोली बीचको भिडन्त यस विश्वकपकै सबैभन्दा प्रतीक्षित खेलमध्ये एक हो। स्पेनले यसअघिका खेलमा उत्कृष्ट रक्षात्मक प्रदर्शन गर्दै प्रतिद्वन्द्वीलाई गोल गर्न दिएको छैन भने बेल्जियमले अनुभवी र युवा खेलाडीको सन्तुलित संयोजन मार्फत प्रभावशाली प्रदर्शन गर्दै अन्तिम आठमा स्थान बनाएको हो। स्पेन यो विश्वकपमा उपाधिको प्रमुख दावेदारका रूपमा अघि बढिरहेको छ। प्रशिक्षक लुइस डे ला फुएन्तेको नेतृत्वमा टोलीले अनुशासित खेल, बलमा नियन्त्रण र प्रभावकारी आक्रमणको उत्कृष्ट संयोजन प्रस्तुत गरेको छ। युवा स्टार लामिन यामाल, मिकेल ओयार्जाबाल लगायतका खेलाडीको प्रदर्शन स्पेनका लागि विशेष आकर्षण बनेको छ। रक्षा पंक्तिले अहिलेसम्म कुनै गोल नखाएको तथ्यले पनि टोलीको आत्मविश्वास उच्च बनाएको छ। यता बेल्जियमले पनि आफ्नो अनुभव र आक्रामक शैलीका कारण सबैको ध्यान तानेको छ। क्वार्टर फाइनलसम्मको यात्रामा बेल्जियमले कठिन प्रतिद्वन्द्वीलाई पराजित गर्दै खेललाई टोलीका लागि सबैभन्दा ठूलो परीक्षा भएको बताएको छ। प्रशिक्षक रुडी गार्सियाले स्पेन विरुद्धको खेललाई टोलीका लागि सबैभन्दा ठूलो परीक्षा भएको बताएका छन्। अनुभवी स्ट्राइकर रोमेलु लुकाकु, केभिन डी ब्रुयने तथा गोलरक्षक थिबाउट कोर्टुवाको भूमिका निर्णायक हुने अपेक्षा गरिएको छ। दुवै टोलीको खेल शैली फरक भए पनि लक्ष्य एउटै छ, सेमिफाइनल। स्पेन बलमा नियन्त्रण राखेर अवसर सिर्जना गर्न चाहन्छ भने बेल्जियम तीव्र काउन्टर अट्याक र व्यक्तिगत क्षमताको भरमा खेल जित्ने योजनामा हुनेछ। त्यसैले यो खेल रणनीतिक रूपमा निकै रोचक हुने अनुमान गरिएको छ। फुटबल विश्लेषकहरूका अनुसार खेलको नतिजा मिडफिल्डको नियन्त्रण र गोलरक्षकको प्रदर्शनमा निर्भर हुन सक्छ। स्पेनका उनाई सिमोन र बेल्जियमका थिबाउट कोर्टुवा विश्वकै उत्कृष्ट गोलरक्षकहरूमध्ये गनिन्छन्। दुवैले आफ्नो टोलीलाई सङ्कटबाट जोगाउने क्षमता राख्ने भएकाले खेल निकै प्रतिस्पर्धात्मक बन्ने अपेक्षा गरिएको छ। स्पेनले अन्तिम 16मा पोर्चुगललाई 1-0ले पराजित गर्दै क्वार्टर फाइनल यात्रा तय गरेको थियो भने बेल्जियमले अमेरिकालाई 4-1ले हराउँदै अन्तिम आठमा स्थान सुरक्षित गरेको थियो। त्यसैले दुवै टोली उच्च मनोबलका साथ मैदानमा उत्रिनेछन्। यो खेलको विजेताले सेमिफाइनलमा यसअघि नै मोरोक्कोलाई 2-0ले हराएर अन्तिम चारमा पुगेको फ्रान्ससँग प्रतिस्पर्धा गर्नेछ। त्यसैले यो भिडन्तलाई केवल क्वार्टर फाइनल मात्रै नभई उपाधि यात्राको अत्यन्त महत्त्वपूर्ण मोड समेत मानिएको छ।